Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2081 साल फागुन महिनाको 11 गते र नायब सुब्बा प्रथम पत्र स्पेशल क्याप्सुलको आज डे 5 रहेको छ र 1000 वटा प्रश्न 10 दिनमा ल्याउने जमर्को अन्तर्गत डे 5 मा आज नेपालको भूगोल र इतिहास सम्बन्धी 100 वटा प्रश्न लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। र सानो इन्फर्मेसन गराउँ म। 9 गते फागुनको 9 गते नेपाल टेलिकमले विज्ञापन गर्यो, जसको चौथो तहको कक्षा स्मार्ट जीकेले आजबाट सुरु गरेको छ र आज जोइन गर्ने विद्यार्थीलाई जम्मा जम्मी 2100 रुपियाँ पर्ने छ। अगाडि बढौँ, पहिलो प्रश्नमा जाउँ। पहिलो प्रश्न छ, सप्तकोशी बिहारको कुन ठाउँमा पुगेपछि गंगामा मिल्दछ? सप्तकोशी बिहारको कुन ठाउँ पुगेपछि गंगामा मिल्छ? कर्सेलामा। नेपालमा अभ्रक मिका पाइने जिल्लाहरू कुन कुन हुन्? नुवाकोट, सिन्धुपाल्चोक, डोटी, बझाङ, धादिङ र आछाम। काठमाडौँ उपत्यकामा रहेको सबैभन्दा अग्लो पहाड र सबैभन्दा नजिक पर्ने हिमाल कुन हो? सबैभन्दा अग्लो पहाड फुलचोकी र सबैभन्दा नजिक पर्ने हिमाल जुगल हिमाल हो। सिस्नेरी दोभान कुन जिल्लामा अवस्थित छ? मकवानपुर। जोमसोम र चामे स्थान कुन नदीको किनारमा अवस्थित छ? जोमसोम कालीगण्डकी, चामे नारद खोला। सिमरी खाजी दह, इपी दह र चरङ्गे दह कुन जिल्लामा अवस्थित छ? सिमरी खाजी दह सुर्खेत, इपी दह ललितपुर, चरङ्गे दह दाङमा अवस्थित छ। ज्वालामुखी देवी तीर्थस्थल कुन जिल्लामा अवस्थित छ? मुस्ताङमा। नेपालमा प्राविधिक रूपले कति मेगावाट सौर्य शक्ति उत्पादन हुने अनुमान छ? 2.66 करोड मेगावाट। नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ पावर हाउसबाट उत्पादित जलविद्युतलाई के नामले चिनिन्थ्यो? चन्द्र ज्योति। जोरपानी झरना कहाँ रहेको छ? डोटीमा। दरौदी र मर्स्याङदी नदीको दोभान स्थललाई के भनिन्छ? मजुवा खैरेनी। झुमा भन्ज्याङ कुन जिल्लामा अवस्थित छ? सिन्धुपाल्चोक। नखु खोलाको पौराणिक नाम के हो? प्रभावती। तुलसीपुर कुन नदीको किनारमा अवस्थित छ? पातु खोला। माछापुच्छ्रे हिमालको उचाइ कति रहेको छ? 6 न 6। माछा पुच्छ्रे भन्यो, त्यही भएर 6लाई डबल उल्टो गर्ने, फेरि 6 पुच्छर लगाएर आयो भनेर सम्झिन सक्नुहुन्छ। 6 न 6। महाभारत पर्वत श्रेणीलाई नेपालको हावाखोरी किन भनिन्छ? रमणीय र स्वस्थकर हावापानी भएकोले। जनकपुर माडै सडकको नाम के हो? अमरसिंह पथ। गाईघाट कुन नदीको किनारमा अवस्थित छ? त्रियोगा। नेपालको सबैभन्दा ठुलो ताल रारा तालबाट निस्किएर बनेको खोला कुन हो? खत्याड। हरिहर क्षेत्र भन्नाले कुन क्षेत्रलाई बुझिन्छ? देवघाट। तिलिचो ताल कति उचाइमा रहेको छ? 4919 मिटर। चिया विकास क्षेत्र घोषित गरिएका जिल्लाहरू कुन कुन हुन्? पाँचथर, इलाम, झापा, तेह्रथुम र धनकुटा। वेदव्यास गुफा कुन जिल्लामा पर्दछ? तनहु। नेपालको बनारस भनेर कुन ठाउँलाई चिनिन्छ? पाल्पाको रिडी। बागमती नदीको लम्बाइ कति छ? 163 किलोमिटर। नेपालको सबैभन्दा पुरानो सडक कुन हो? त्रिभुवन राजपथ। नेपालको दोस्रो प्रमुख बाली कुन हो? मकै। जलस्रोतका दृष्टिले विश्वको दोस्रो देश नेपाल हो। नेपालमा विश्वको कुल जलस्रोतको कति प्रतिशत पानी रहेको छ? 2.27%। नेपालका नदी नालाहरूको विद्युत उत्पादन क्षमता कति छ? 83,000 मेगावाट। नेपालमा 11 किलोमिटरभन्दा लामा नदी नालाहरू कतिवटा छन्? 1000वटा। नेपालमा 160 किलोमिटरभन्दा लामो नदीहरू करिब 100वटा छन्। नेपालका नदीहरूको जल भण्डारण क्षमता 2,02,000 मिलियन क्युबिक मिटर रहेको छ। उद्गम स्थलका आधारमा नेपालका नदीहरूको विभाजन 3 भागमा छ। रङ्गुन नामक नदी नेपालको कुन जिल्लामा पर्दछ? डडेलधुरा। थुर्पुचुली हिमनदी कहाँ पर्दछ? अन्नपूर्ण हिमालको काखमा। कान्जिरोवा र सिस्ने हिमालको छाया कुन तालमा देखिन्छ? रारा तालमा। जोरपानी झरना कहाँ रहेको छ? डोटीमा। दरौदी र मर्स्याङदी नदीको दोभान स्थललाई के भनिन्छ? मजुवा खैरिनी। झुमा भन्ज्याङ कुन जिल्लामा अवस्थित छ? सिन्धुपाल्चोक। नीलगिरी हिमाल कुन श्रृङ्खलामा पर्दछ? धौलागिरी। नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो? गुल्मी। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? 885 किलोमिटर।
कञ्चनजङ्घा, लोत्से, मनास्लु, धौलागिरी, मकालु र अन्नपूर्ण हिमाललाई अवस्थितिका आधारमा पूर्वदेखि पश्चिम क्रम मिलाउन भन्यो भने के गर्ने? कञ्चनजङ्घा, मकालु, लोत्से, मनास्लु, अन्नपूर्ण, धौलागिरी। कसरी? कमलोम अधौ, कमलोम अधौ याद गर्ने, आफै सकिन्छ। जस्तै भित्री मधेसलाई भन्दा हामी सम्झिन्छौँ नि उसिम चिन दासु, पूर्वदेखि पश्चिमसम्म। हिमाल पर्वतबाट उत्पत्ति भएको नदी कुन स्तरका नदी हुन्? पहिलो। चोयु हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? महालङ्गुर। बबई नदीलाई भारतमा के नामले चिनिन्छ? सरयू। नेपालमा कुन हिमाललाई आधार मानी प्रामाणिक समय निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाललाई। मेलम्ची खानेपानी आयोजनाको मुख्य संरचना कुन जिल्लामा सञ्चालित छ? सिन्धुपाल्चोक जिल्लामा। कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? अरुण। सुलीगढ झरना कुन जिल्लामा पर्दछ? डोल्पा। लिच्छवी कालमा नेपालको राष्ट्रभाषा के थियो? संस्कृत। नेपालको स्वर्णयुग भनेर लिच्छवी वंशको कुन राजाको शासनकाललाई भनिन्छ? अंशुवर्मा। लिच्छवी राजा नरेन्द्र देवले बनाएको प्रशासकीय राजदरबारलाई के भनिन्छ? भद्रादिवास। कुन लिच्छवी राजाको समयमा भदगाउँलाई राजधानी बनाइएको थियो? आनन्ददेव। लिच्छवी कालका आदिपुरुष कसलाई मानिन्छ? सुपुष्प। लिच्छवीहरूले पाटनको च्यासलमा युद्ध गरी 800 किराँती मारेका थिए। 800 भनेको नेवारी भाषामा च्यासल हो। 4 वर्ष वर्ण 18 जातको प्रथा विद्वान कुन कालमा थियो? लिच्छवी कालमा। प्रथम लिच्छवी राजा को हुन्? जयदेव प्रथम। अन्तिम लिच्छवी राजा को हुन्? जय कामदेव। लिच्छवी राजा जयदेव निसन्तान भए पश्चात शासन अधिकार कसमा गयो? नुवाकोटका ठकुरी वंशका राजा भास्कर देवमा। नेपालको प्रथम प्रमाणिक राजा को हुन्? मानदेव। मानदेवको बुवा को थिए? धर्मदेव। मानदेवका छोराको नाम के थियो? महिदेव। मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्थ्यो? मनाङ। यो सबै प्रश्नहरू सोधिराख्ने प्रश्न भएर तपाईँले यो सबै सम्झिनुपर्छ र यदि तपाईँलाई फास्ट लागिरहेको छ भने युट्युबको सिस्टम हुन्छ, तपाईँले स्लो पनि गर्न सक्नुहुन्छ। भक्तपुरमा अवस्थित चाङ्गु नारायणको मन्दिर बनाउने राजा को हुन्? मानदेव। मानगृह निर्माण गर्ने लिच्छवी राजा को हुन्? मानदेव। गोकर्णमा मानव बस्ती बसाउने राजा को हुन्? मानदेव। मानदेवकी रानी को को थिए? भोगिनी, गुणवन्ती, क्षेम सुन्दरी। सर्वप्रथम मानदेवले आफ्नो रानी भोगनीको नाममा चाहिँ सिक्का निकालेका थिए, सम्झिनु होला है। नेपालको पहिलो युवराज अधिराज र महाराजा अधिराज उपाधि धारण गर्ने राजा को हुन्? अंशुवर्मा। अंशुवर्मा कुन वंशका थिए? ठकुरी वंशका। नेपालको आदर्श शासक भनेर लिच्छवी वंशका कुन राजालाई चिनिन्छ? अंशुवर्मा। लिच्छवीकालीन प्रचलित पञ्चाली प्रथाको सुरुवात गर्ने राजा को थिए? अंशुवर्मा। पञ्चाली भनेको के हो? गाउँको मुद्दा मामिला र विकास निर्माणको काम गर्ने निकाय। अंशुवर्माले निर्माण गरेको शास्त्रलाई के भनिन्छ? ध्वनिशास्त्र। गोष्ठी प्रथालाई सरकारी स्तरबाट प्रोत्साहन दिने लिच्छवीकालीन राजा को हुन्? अंशुवर्मा। अंशुवर्माको प्रशासकीय भवनको नाम के हो? कैलाशकुट भवन। कैलाशकुट भवन कति तले थियो? 7 तल्ले। अंशुवर्माले कैलाशकुट भवन कहाँ बनाएका थिए? हाडी गाउँमा। राजाको उत्तराधिकारी घोषित गर्ने नियम कसले चलाएका हुन्? अंशुवर्मा। महासमान्त पदवी धारण गर्ने पहिलो राजा को हुन्? अंशुवर्मा। बुङमतको शिलालेख स्थापना गर्ने राजा को हुन्? अंशुवर्मा। अंशुवर्माले कुन मुद्राको प्रचलन चलाएका थिए? वैष्णव मुद्राको। बालकको सालनाल काट्ने चलन चलाउने राजा को हुन्? अंशुवर्मा। धेरै प्रश्न आउँछ है अंशुवर्माबाट। गुप्त सम्वत कसले चलाएका थिए? अंशुवर्मा। पशुपतिनाथलाई राष्ट्रदेवको मान्यता कसले दिएका थिए? अंशुवर्मा। शब्दविधा व्याकरण कसले रचेका थिए? अंशुवर्मा। बलम्बुमा बस्ती बसाउने राजा अंशुवर्मा। लिच्छवी कालमा पुनः पन र पुराण नामक मुद्रा प्रचलनमा थिए, जसमा एक पुराणमा कति पन हुन्थ्यो भन्दा 16 पन। नरेन्द्र देवले कहाँबाट राज्य सञ्चालन गर्थे? भद्रादिवास भवनबाट। रातो मच्छिन्द्रनाथको रथयात्रा कसले चलाएका हुन्? नरेन्द्र देवले। लिच्छवी कालमा मानदेव र अंशुवर्मापछि तेस्रो शक्तिशाली राजा कसलाई मानिन्छ? नरेन्द्र देव। भोटे जात्राको प्रचलन चलाउने राजा को हुन्? नरेन्द्र देव। झ्यालमा बुट्टा राख्ने चलन चलाउने राजा को हुन्? नरेन्द्र देव। लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी चिनिने राजा नरेन्द्र देव। महाराजा धीराज परम भट्टकर पदवी धारण गर्ने राजा नरेन्द्र देव। तिब्बतको सहयोगमा विष्णुगुप्तको फौजलाई हराएर द्वैध शासनको अन्त्य गरेर सिंहासनको पुनः प्राप्ति गर्ने राजा नरेन्द्रदेव। सिंहासन शब्दको राजा कुन राजाको पालादेखि चलनमा आएको थियो? नरेन्द्रदेव। मच्छिन्द्रनाथलाई कसको पालामा काठमाडौँ उपत्यका ल्याइएको हो? नरेन्द्रदेव। इतिहास अनुसार मच्छिन्द्रनाथलाई कहाँबाट ल्याइएको हो? कामरूपा कामाख्याबाट। हस् त, यति आजको लागि प्रश्न थियो र तपाईँ नेपाल टेलिकमको कक्षा गर्न चाहनुहुन्छ भने स्मार्ट जीकेमा सम्पर्क गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।